शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर, दया राखी अझ मलाई दुःख दे। नाटककार बालकृष्ण समले आफ्नो कृतिमा भने जस्तै तिनै भगवानलाई बारम्बार गुनासो गरिरहेका छन्। वास्तवमा ती गुनासो गरे जस्तै भगवान किन यति साह्रो निर्दयी बन्छन्, भगवान किन यति साह्रो दयाहीन बन्छन्, यो आफैमा रहस्यको विषय हो। स्वागत अनि न्यानो अभिवादन, फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, हामीले विभिन्न प्रकारका सामग्रीहरू निरन्तर यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। अझ बढी चाहिँ हामी अलिक सामाजिक विषयवस्तुहरूमा अझ बढी केन्द्रित रहँदै आएका छौँ। त्यो हाम्रो विगत लामो समयदेखि यहाँले निरन्तर साथ सहयोग, निरन्तर माया, सद्भाव, हौसला दिँदै आइरहनु भएको छ। हामी अहिले पछिल्लो समय समाजमा व्याप्त रूपमा बढ्दै गरेको रोगी, बिरामी, पीडितहरूको अथवा अन्त्य दुखी गरिबहरूको अथवा पीडामा रहनुभएका ती पीडितहरूको आवाजलाई यहाँहरूमाझ निरन्तर बुलन्द गर्दै आइरहेका छौँ र यहाँले निरन्तर साथ सहयोग गर्दै आउनु भएको छ। हामी तपाईँको साथ सहयोगप्रति सदैव नतमस्तक छौँ। मान्छे जन्मिसकेपछि एक दिन मृत्यु अवश्य छ, तर जन्म र मृत्युको बिचको समय नै जीवन हो र त्यो जीवन कसरी जिउने भन्ने कुरा चाहिँ व्यक्ति र समय, परिस्थिति, परिवेश अनुसार फरक फरक पर्दछ, हुने गर्दछ। त्यसैले तिनै समय अथवा त्यो जिन्दगीलाई कतिले ऐस आराम विलासी जीवन बिताएर आफ्नो जिन्दगी अन्त्य गर्नुहुन्छ, तर कतिपय त्यही जिन्दगी त्यो समय नै कसैको लागि अत्यन्तै घातक बन्छ, सबैभन्दा ठुलो पीडाको समय बन्छ, किनकि त्यो समयभित्र अथवा त्यो जिन्दगीभित्र नै अनेक दुःख, कष्ट, पीडा, रोदन, हाँसो अनेक अनेक कुराहरूले भरिएका हुन्छन्। त्यस्तै आज पनि एउटा त्यस्तो रहस्यात्मक अथवा त्यस्तो एउटा दर्दनाक र अत्यन्तै कारुणिक एउटा सामग्रीका साथ दर्शकहरू यतिखेर फ्रेममा देखिरहनु भएको छ 70 वर्षीय, मेरो समीपमा तपाईँले देखिरहनु भएको छ फ्रेममा 70 वर्षीय भीष्म प्रसाद केरुङ र उहाँको एकमात्र छोरा खेमराज केरुङ हुनुहुन्छ। उहाँ फालेलुङ गाउँपालिका वडा नम्बर 8 बास्बोटे पाँचथरका उहाँको स्थायीवासी हुनुहुन्छ र उहाँहरूको चाहिँ लगभग 9 महिनादेखि एउटा जटिल रोग उहाँको जीवनमा अहिले देखा परेको छ। सामान्य दैनिकी आफ्नो जीवन चलिरहेको थियो। यो 70 वर्षको उमेरसम्म आफ्नो जीवन चलिरहेको बेलामा अकस्मात यो 9 महिनादेखि एउटा ठुलो वज्रपात परेको छ उहाँहरूको जीवनमा। उहाँको सामान्य ज्वरो, खटिरा अथवा विभिन्न सामान्य समस्या हुँदाहुँदै अन्ततः परीक्षण पाँचथर अस्पताल हुँदै अहिले काठमाडौँको भक्त यो काठमाडौँ हुँदै यो अहिले भक्तपुर स्थित क्यान्सर अस्पतालसम्म आइपुग्नु भएको छ र त्यहाँसम्म आइपुग्दाखेरि परीक्षण गर्दाखेरि अन्ततः जिब्रोको क्यान्सर भएको अन्तिममा परीक्षणबाट त्यो पत्ता लाग्यो र अहिले चाहिँ उहाँहरू यो काठमाडौँको सिनामङ्गल छेउमा एउटा सानो कोठा लिएर बसिरहनु भएको छ। म उहाँहरूको यही कोठामा यहाँ भेट्न आइपुगेको छु यतिखेर र उहाँहरू यतिखेर अत्यन्तै ठुलो पीडामा हुनुहुन्छ। यो 9 महिनाको बिचमा नसोचेको एउटा जीवनमा त्यस्तो खालको एउटा घटना आइपऱ्यो होइन, अत्यन्तै कमजोर आर्थिक अवस्थाको हुनुहुन्छ। उहाँहरूसँग म आज अलिकति विस्तृत कुराकानी गर्नेछु, जस्तै पीडा सुरुमा कसरी सुरुवात भयो र के भयो यावत कुराहरूको बारेमा विशेष आज हामी कुराकानी गर्दैछौँ। र म सर्वप्रथम यहाँलाई एकदमै विनम्र आग्रह गर्न चाहन्छु, सुरुमै यो भिडियो अत्यन्तै कारुणिक, अत्यन्तै मार्मिक र अत्यन्तै दुःखै दुःख, पीडै पीडाले भरिएको एउटा यो आजको पनि यो सामग्री रहेको छ। तसर्थ तपाईँहरूले सर्वप्रथम एकदमै विनम्र आग्रह गर्न चाहन्छु, यो भिडियोलाई कृपया अन्तिम चरणसम्म हामीलाई सँगै रहेर हेरेर अनि यो भिडियोलाई सक्दो लाखौँ हाम्रा सहृदय महानुभावहरू जो भगवान रूपी महानुभावहरू हुनुहुन्छ, जसले निरन्तर रूपमा योभन्दा अगाडिका विभिन्न हाम्रो अभियानहरूमा साथ दिँदै आइरहनु भएको छ, त्यसरी नै उहाँहरू समक्ष पुर्याउनको लागि तपाईँको एक सेयर अत्यन्तै महत्त्वपूर्ण छ। म यही आग्रह गर्दै म यतिखेर दुईजना भीष्म प्रसाद केरुङ हुनुहुन्छ र यसै गरी उहाँको छोरा हुनुहुन्छ, म दुईजनालाई स्वागत गर्छु। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
बुवा नमस्ते। बुवाको यो समस्या जस्तै जिब्रोको क्यान्सर भन्ने देखायो होइन पछिल्लो समय, यो सुरुमा कसरी थाहा पाउनुभयो, के भएको थियो सुरुमा? अलिअलि बोल्न त सक्नुहुन्छ नि होइन? हजुर।
सुरुमा कसरी थाहा यो के हुन्छ नि तपाईँको पीडा हुन्छ नि, सुरुमा कसरी थाहा पाउनुभयो बा?
होइन, त्यो निको निको नभएर
हजुर,
शङ्का भएको नि।
हो, सुरुमा के भएको थियो तपाईँलाई?
सुरुमा सानो यो आगोको झिल्को जस्तो फोका आएको थियो, अनि त्यत्तिकै निको हुन्छ हुँदैन भन्ने, हुन्छ हुन्छ भन्ने आशा भएर त्यत्तिकै
आएको थियो? हजुर हजुर,
धेरै महिना भयो भनौँ, बढ्दै गएको रहेछ।
धेरै महिना भइसक्यो तर हजुर हजुर बढ्दै गयो। अनि यो यस्तो भएको चाहिँ कति समय भयो बुवा?
हजुर,
कति समय भयो यो?
यो 9 महिना।
9 महिना भन्नुभयो है? 9 महिना भयो। त्योभन्दा अगाडि चाहिँ त्यस्तो अप्ठ्यारो हुने त्यस्तो केही थिएन?
थिएन थिएन थिएन।
ए, अहिले खाना अब कतिको सहज हुन्छ, कतिको सजिलो हुन्छ, के छ अहिले चाहिँ भित्र?
अहिले खानु खाँदैछु, गिलो गिलो खान्छु, डह्रो चाहिँ अलिक मुस्किल लाग्छ।
खाँदै हुनुहुन्छ? ए, अलिक कडा चिजहरू खान चाहिँ अलिक गाह्रो हुन्छ। हजुर
गलाहरू त अब बिजाउँछ, दुख्छ,
हजुर हजुर,
अनि बिजुली त खाँदैछु।
हो।
भात
अनि जस्तै जिब्रोको भित्रपट्टिबाट होइन घाउ छ मुनिबाट?
भित्र मुनिबाट।
ए, तपाईँ हुन्छ नि खैनी, चुरोट, सुर्ती, बिडीहरू केही खाने गर्नुहुन्थ्यो जीवनमा पहिला?
जीवनमा त्यो सुर्ती त अगाडि खाएको त्यो पनि छोडियो।
हजुर, छोड्नुभयो। छोड्नुभएको कति वर्ष भयो?
होइन, निकै वर्ष नै भयो।
निकै वर्ष भयो। ए, अनि यो बिचमा चाहिँ के भएर त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई अब?
होइन, त्यो रुढीमार्गी त्यस्तो छ भनेर गाउँमा कुरो गर्थ्यो, अनि त्यो चाहिँ रुढीमार्गी हो भनेर मैले याद गर्नु पनि सकिनँ, त्यस्तो फेरि रोग पनि परेको थिएन,
हजुर, ए हजुर हजुर,
अनि त्यतिकै यस्तो भइगयो।
यस्तो भएको। म यतिखेर जस्तै उहाँको छोरा हुनुहुन्छ, यो बुवालाई यस्तो समस्या भएको त्यही 9 महिना भयो भन्नुभयो है, सुरुमा अब कसरी थाहा पाउनुभयो यस्तो समस्या?
सुरुमा त उहाँले खै के भन्नुहुन्न थियो होइन, मलाई चाहिँ एक्कासी थाहा भएको चाहिँ कसरी भने भन्नुहुन्न थियो, पहिला अगाडि नै भन्नुभएको यसरी एक्कासी म यसमा पर्दिनँ थियो होला जस्तो लाग्छ।
के भन्ने
हजुर,
अनि हिजो अस्ति मात्रै मलाई त 1 गते मात्रै थाहा भएको, अनि डाइरेक्ट मैले अब उता हस्पिटलबाट फाल्दै फाल्दै डाइरेक्ट यहाँ भक्तपुरमा ल्याएर चेक गर्दाखेरि त्यसरी एक्कासी आएको यस्तो।
सुरुमा कता चेक गराउनु?
सुरुमा चाहिँ पहिला त्यही माथि हाम्रो
फिल्ममा?
होइन त्यो याङनाम हस्पिटल छ त्यहाँ छ, त्यहाँबाट यहाँ हुँदैन भन्नुभयो, त्यहाँबाट फिदिममा लगेपछि चेक पनि गर्नुभयो, एउटा बुक लेखेर पठाउनु भयो।
हजुर,
अनि मैले डाइरेक्ट अनि त्यहाँबाट यता त्यो घोपा हुँदै यता डाइरेक्ट यता ल्याएको
ए भनेपछि हिजो अस्ति भर्खर 1 गते मात्रै थाहा पाउनु भएको, लगभग अहिले त अब आज 17, 18, 19 गते, 19 18, 19 दिन हुँदैछ।
थाहा भएको मलाई चाहिँ। हजुर हजुर, त्यो अगाडि उहाँले भन्नु भएन यस्तो छ भनेर।
अनि
अनि अहिले उहाँको चाहिँ यता यो मुनिकोदेखि चाहिँ मैले भिडियो एक्सरेमा मैले हिजो अस्ति हेरेको भित्रभित्रै तल अलिकति मात्रै बाँकी रहेछ कि त्यो भित्रभित्रै खाँदै खाँदै गएको रहेछ यता अन्दर भित्रभित्रै, त्यही भएर त्यस्तो भएको अलिकति
हजुर हजुर, ए हजुर हजुर, भनेपछि अब होइन यो पीडा भएको चाहिँ 9 महिनादेखि?
रहेछ। उहाँले भन्नु भएन मलाई,
ए, भनेपछि तपाईँले परिवारमा कसैलाई भन्नुभएको थिएन है?
होइन त,
ए, कसैले सुनाउनु भएन 9 महिनासम्म?
कसैले भन्नु सुन त्यस्तै रुढीमार्गी पो छ यस्तो, मलाई पनि त्यस्तो भयो निको भयो भन्छ
तर मलाई चाहिँ भन्नु भएन उहाँले,
ए ए
नि,
गाउँघरमा त्यसो उहाँले चाहिँ भन्नुभएको छैन अरू अरू
हजुर हजुर,
निको पनि भयो मलाई चाहिँ निको भएन।
मान्छेले, तर मलाई चाहिँ उहाँले भन्नु भएन।
ए, तपाईँ चाहिँ कता हुनुहुन्थ्यो? अब गाउँमै हुनुहुन्थ्यो कि अब कता?
म गाउँमा पनि अनि यता भक्तपुरमा पनि सानोतिनो काम गर्छु यसो टाइल माबरको, अन्त यहाँ आउँदै जाँदै गर्थेँ म।
ए हजुर, कति समय भयो यता?
छैन त 8 महिना हुँदैछ हजुर, 8 महिना।
ए, कस्तो
अब यताउति खर्च कमाउने पठाइदिने त्यस्तै हो बाबुआमालाई।
परिवारको एक्लो सन्तान हो तपाईँ होइन?
हजुर,
कतिजना परिवार हुनुहुन्छ?
अहिले त परिवारमा दिदीबहिनीहरू त हुनुहुन्छ होइन, उहाँहरू पनि बहिनीले उहाँ काठमाडौँसम्म ल्याइमाग्यो, अनि त्यही भएर यता यस्तो भएको।
ए हजुर हजुर।
हजुर,
अब तपाईँहरू अहिलेसम्म चाहिँ अब यो त्यही अब 10-15 दिन भयो काठमाडौँसम्म आउँदै आउनुभएको छ अहिले होइन? के छ अब अहिले? अब परीक्षणको समयमा हुनुहुन्छ, परीक्षण पश्चात अब अहिले लगभग क्यान्सरै भएको भनेको छ, अब के कुन स्टेजसम्म पुगेको छ भन्छन् अथवा के भन्नुहुन्छ डाक्टरहरूले चाहिँ?
खै उहाँ डक्टरहरूले चाहिँ के भन्नुभयो भने 3 लाखसम्म पैसा जम्मा गर्नु अब यही कहिले ट्युजडेसम्ममा, अनि चाहिँ 1 लाख चाहिँ हामी हस्पिटलले दिन्छौँ, हुनसक्छ भन्नुभएछ।
हजुर,
तर 81 यत्रो ठुलो बजेट मसँग छैन, त्यही भएर कहाँबाट के कसो गरौँ भनेर म त आत्तिरहेको छु। त्यही भएर उहाँहरूसँग अब के अब त्यो बुवाले पनि म बचाउँ भन्नु लाग्छ, माया लाग्छ उहाँको होइन।
हजुर।
त्यही भएर 81मा यस्तो
अब तपाईँ परिवारको एकमात्र सन्तान होइन, अब छोरा र अरू 3जना दिदीबहिनीहरू हुनुहुन्छ। अब 70 वर्षको बुबा हुनुहुन्छ, तपाईँलाई अहिले अब तत्काल चाहिँ 3 लाख जम्मा गर्नु भन्नुभएको छ। खास अब यो के को लागि, अब के अपरेसन गर्नुपर्छ भन्नुहुन्छ अथवा अब यसलाई अब के खास के को लागि भन्दै हुनुहुन्छ डाक्टरहरूले चाहिँ?
डक्टरले भन्नुहुन्छ अब अपरेसन पनि हुनसक्छ, त्यो अब यो ट्युसडेमा रिपोर्ट आउँछ, 3 लाख चाहिँ जम्मा गर्नुपर्छ, म 1 लाख चाहिँ हामी हस्पिटल दिन्छौँ, ठिक हुनसक्छ भन्नुभएको छ, आश्वासन देखाउनु भएको छ डक्टर सरले।
त्यो हजुर।
हजुर।
अनि के छ अब 3 लाख अब जम्मा गर्न सक्ने अवस्था छ तपाईँहरूको अहिले?
त्यो अलिकति अब हामीसँग पनि आर्थिक धेरै कमजोरै मान्छे हौँ होइन। अब पहिला हामी अब पुर्खौली कर्जा म तिर्दै आइरहेको छु अहिलेसम्म। हेर्नुहोस् न, महिना महिना मैले ब्याङ्कको लोन भनेको अब महिनाको 8,500 10,000 तिरिराख्नुपर्छ मैले, अब एक्लै भयो भने।
हजुर।
त्यही भएर मसँग पैसा नभएको कारण अब खै बाउले कसरी बचाउने भनेर म त एकदम तत्पर भइरहेको छु।
घरको अब आर्थिक अवस्था, जायजेथा, श्री सम्पत्तिहरू होइन, कस्तो छ त तपाईँहरूको घरको आर्थिक अवस्था चाहिँ?
आर्थिक अवस्था अब पहिला त अब गरेर खानु सकिन्थ्यो, खाइन्थ्यो पनि, तर एक्कासी अब यसरी आइसकेपछि म चाहिँ एकदम दुखितमा अब न्यूनमा छु अहिले। हजुर।
अब बा, अब तपाईँ लगभग 68 वर्षको लगभग आमा पनि सँगै हुनुहुन्छ होइन। अब तपाईँलाई जस्तै यस्तो अब अहिले पीडा छ नि, दुखिरहेछ, घाउ छ होइन, छोराले तपाईँको लागि केही गर्न खोजिरहनु भएको छ, परिवारमा पनि तपाईँको आफ्नो चाहिँ आमा जो तपाईँको जीवनसङ्गिनी हुनुहुन्छ होइन। अब यो बुढेसकालमा अब यस्तो खालको एउटा समस्या आइपर्यो बा है, अब धेरै ठुलो खर्च लाग्ने भनेर भनिरहनु भएको छ, अब के गर्ने त बा? अब कसरी चाहिँ अब पैसा जम्मा गर्ने? अब तपाईँहरूको आर्थिक अवस्था पनि एकदमै कमजोर छ भन्नुभयो, अब के गर्ने त बा? कसरी अब तपाईँलाई उपचार गराउने के सोचिरहनु भएको छ त अब?
अब के हुन्छ त्यस्तै हुनु पऱ्यो नि त। अब
हजुर
के गर्न सकेपछि त सक्दिनँ भनेर
हजुर, बाँच्ने मन त छ नि बा होइन?
बाँच्ने मन त छ नि, सहयोग पाउँछ पाउँदैन भन्ने।
हजुर हजुर। अब यतिखेर चाहिँ तपाईँ हामीलाई जो देश विदेशमा बसेर हेरिरहनु भएको छ, जो लामो समयदेखि तपाईँ जस्तै धेरैजना रोगी बिरामीहरूलाई सहयोग गरिसक्नु भएको छ, उहाँहरूले धेरैजनाको पीडाहरूमा उहाँहरूले मलमको काम गर्नुभएको छ, दुखेको घाउमा उहाँहरूले त्यसरी मलम बनेर उहाँहरूले धेरैजनालाई सहयोग गरिसक्नु भएको छ।
हजुर,
अब बाको एउटा यो पीडामा हुनुहुन्छ, अब 3 दिनभित्र, अब आज हामी आइतबारमा छौँ, अब 2 दिनभित्रमा चाहिँ 3 लाख जम्मा गर्नुहोस्, त्यसपछि अब अझ थप उपचारहरू सुरु हुन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। अब यो 3 दिनभित्रमा पैसा अब 3 लाख जुटाउन सकिन्छ बा अब?
के सकिन्थ्यो र, सकिँदैन।
हजुर। अब के छ त, अब कसरी व्यवस्था गर्ने अथवा के गर्ने योजनामा हुनुहुन्छ?
अब योजना त अब मैले के गर्नु त, अब मैले अब कहीँबाट पनि भएन, अब कसरी उपचार गर्ने, अब डक्टरले पनि अब त्यति चाहिँ जम्मा गर्नु अनि चाहिँ म थप उपचारको लागि चाहिँ प्रोसेस गर्छु भन्नुभएको छ। अब कसरी अब हाम्रो हिजो अस्ति डक्टरले चेक गर्दाखेरि तत्कालीन अब 3 दिनभित्रमै 1 लाख रुपियाँ ए 3 लाख रुपियाँ जम्मा गर्नु भन्नुभएको छ। हामीसँग अब कुनै उपाय छैन, कसरी जम्मा गर्ने केही पनि छैन। अब हामीले कसरी जम्मा गर्ने त्यसमै मलाई चाहिँ अब एकदम गाह्रो भइरहेछ।
हजुर
अनि खै कहाँबाट ल्याउने, के गर्ने, कसो गर्ने, कोही पनि छैन भन्दा पनि दाजुभाइहरू त हुनुहुन्छ, उहाँहरू पनि सबै अब देश विदेशमा पनि हुनुहुन्छ, तर खै कसरी कुन तरिका कुन माध्यममा कसरी सहयोग माग्ने भन्ने हामी चाहिँ एकदम अब जरुरी कसरी गर्ने हो।
हजुर हजुर
अब 3 दिनभित्रमा 3 लाख कसरी ल्याउने, मैले त्यसमा चाहिँ धेरै टेन्सन भइरहेछ। अब कसरी के गर्नुपर्ने त्यसमा चाहिँ म एकदम
हजुर हजुर। अब अहिले चाहिँ तपाईँहरू जस्तै काठमाडौँमा एउटा सानो कोठा लिएर बसिरहनु भएको छ होइन, अब तपाईँहरू उपचारको क्रममा हुनुहुन्छ। अब तत्काल चाहिँ डाक्टरको भनाइअनुसार पैसा 3 लाख जम्मा गर्नु 3 दिनभित्रमा भन्ने कुरा छ। अब तपाईँहरूसँग कुनै उपाय छैन। यतिखेर चाहिँ अब तमाम देश विदेशमा बस्नुहुने जो तपाईँ हामीलाई हेरिरहनु भएको छ होइन, उहाँहरूको लागि अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको एक एक सहयोग नै उहाँको लागि धेरै हुनेछ, धेरै हामीले लाभ हुन्छ उहाँको।
हजुर
हाम्रो बुवा हुनुहुन्छ उहाँको जीवन फेरि रिटर्न अब पुनर्जीवन जस्तै पाउनुहुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब त्यही अब भन्न चाहन्छु। अब एक एक सहयोगले मलाई ठुलो गर्व हुनेछ, राहत पुर्याउनेछ हामीलाई।
हजुर हजुर। अवश्य हामी पनि आग्रह गर्छौँ हाम्रा दर्शकहरू, शुभचिन्तकहरू, उहाँहरूले निरन्तर धेरैजनालाई सहयोग गर्दै आउनुभएको छ।
हजुर,
यसै क्रममा अब यस्तो खालको एउटा पीडामा हुनुहुन्छ जो भीष्म प्रसाद केरुङ भर्खर उहाँ अहिले 70 वर्षको हुनुहुन्छ। अब यो बेलामा हरेक कुरामा तन्दुरुस्ती हुनुहुन्थ्यो, तर जीवनमा एक प्रकारको एकदमै नसोचेको घटना आइपरेको छ। अहिले उहाँहरू एकदमै तनावमा हुनुहुन्छ। योभन्दा ठुलो पीडा, योभन्दा दुःखको पीडा के होला दर्शक महानुभावहरू, जो आफूलाई जन्म दिने पिता, आफूलाई कर्म दिने पितालाई यस्तो खालको समस्या पर्दा को सन्तानको मन नरोला र को सन्तानको मन नदुख्ला र। तसर्थ तपाईँ हाम्रो साथ सहयोग, तपाईँहरू हाम्रो अभिभावक उहाँ हो, हामी त्यसरी सम्झेर तपाईँको एक एक मानवीयताको सहयोग यतिखेर उहाँको लागि अत्यन्तै आवश्यक छ। बुवा, अब तपाईँ चाहिँ बाँच्न चाहनुहुन्छ होइन? अब अझै कुनै रोग, अरू कुनै रोग छ केही भएको?
छैन छैन, यही मात्र हो मलाई।
छैन। एक्कासी त्यस्तो समस्या देखायो है। हजुर हजुर। ए अब बाँकी गर्ने, अब तपाईँलाई यतिखेर तपाईँ हामीलाई जो एकदम देश विदेशमा बसेर होइन, हाम्रो थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यतिखेर हामीलाई हेरिरहनु भएको छ, तपाईँको पीडा हेरिरहनु भएको छ। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सहयोग गरिदिनुहोस्, म तपाईँको सम्पूर्ण छोरा नाति, मेरो भाइ भतिजा, साथीहरू साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई मलाई सहयोग गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ बा?
अब त्यसो भन्नु पऱ्यो नि, अब त्यसो त सहयोग गर्नु पऱ्यो, म बाँच्न चाहन्छु र म निको हुन्छु भन्ने आशा छ भनेर भन्छु नि।
हजुर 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 हजुर। अब अहिले उहाँ अब मुखको क्यान्सर देखिएको छ। अब त्यही हिसाबले पनि उहाँ त्यस्तो राम्रो ढङ्गले र प्रष्ट ढङ्गले बोल्न सक्ने अवस्था उहाँको छैन। तसर्थ उहाँ अत्यन्तै ठुलो पीडामा हुनुहुन्छ। त्यो पीडा कति छ भन्ने कुरा त स्वयं भोग्नेले मात्र थाहा हुन्छ, केवल हामी त महसुस मात्र गर्न सक्छौँ। तसर्थ एउटा अभिभावकले परेको पीडा, एउटा आफ्नो जन्म दिने कर्म दिने पितालाई परेको पीडा आम सबै सन्तानको पीडा हो। तसर्थ यस्तो अवस्थामा तपाईँ हाम्रो एक एक साथ सहयोग अत्यन्तै महत्त्वपूर्ण आवश्यक छ यतिखेर। अब जाँदा जाँदै सम्पूर्ण जो देश विदेशमा हुनुहुन्छ होइन, अब तपाईँलाई सहयोग गर्न चाहनुहुने हरूलाई अब तपाईँहरूलाई कसरी सहयोग गर्ने, अब त्यस्तो कुनै खाता नम्बरहरू अथवा कुनै सम्पर्क नम्बरहरू केही छोड्नुहुन्छ? हजुर
मसँग अब यसो खाता नम्बर त कुनै छैन, सम्पर्क नम्बर चाहिँ छ।
हजुर, सम्पर्क नम्बर भनिदिनुहोस् त।
मेरो फोन नम्बर, मोबाइल नम्बर चाहिँ रहेछ 9816005747 रहेछ।
हजुर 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 हजुर
त्यो चाहिँ मेरो नम्बर हो, 4757 9816044757।
हजुर, तपाईँको नम्बर हुन्छ।
हजुर
हामी तपाईँलाई हाम्रो यो स्क्रिनमा पनि नम्बर राखेका छौँ र उक्त नम्बर मार्फत पनि तपाईँहरूले प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ र हामी मिडिया मार्फत पनि यहाँले सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई पनि सहयोग गर्न सक्नुहुन्छ र हामीले सम्पर्क नम्बरहरू राखेका छौँ स्क्रिनमा र त्यही स्क्रिनमा तपाईँहरूले हेरेर त्यहाँ पनि सहयोग गर्न सक्नुहुनेछ। अब हामी अन्त्यमा छौँ। जो देश विदेशमा हामी चाहिँ एकदमै आग्रह गर्न चाहन्छौँ, जो तपाईँहरू जस्तो एउटा पीडामा रहनुभएको, एउटा दुःखमा रहनुभएको महानुभावहरूको लागि नै धेरैजनाले अहिलेसम्म सहयोग गर्दै आउनुभएको छ। तसर्थ यो पनि हामी आग्रह गर्न चाहन्छौँ। आज पुनः एउटा दुःखको घडीमा छौँ, एउटा यो होइन यस्तो खालको पल कोही कसैलाई पनि नपरोस्, हामी यही कामना गर्छौँ। र अब जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरू, शुभचिन्तकहरू? र सम्भवतः मलाई लाग्छ यो तपाईँहरूको यो पीडा नै यो पहिलोपटक मिडियामा आउनुभएको पहिलोपटक होला सायद, होइन?
हजुर, पहिलो पटकै हो यस्तो अब मिडियामा आएको चाहिँ।
हजुर
र यति यो देश विदेशमा रहने आफ्नो दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीले यति हाम्रो अब भनौँ पिताजी बाउ उहाँलाई सहयोग गर्नुहुन्छ भने अब मलाई यहाँदेखि म यो मिडिया मार्फत फालेलुङ भन्नुभयो तपाईँ, फालेलुङ टिभीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हजुर
अनि तपाईँलाई पनि फेरि धन्यवाद दिन चाहन्छु।
हुन्छ। ल बा, अब तपाईँको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म है। अब सबैजना तपाईँको छोरा नाति अथवा साथीभाइ सबैजना देश विदेशमा जो जो हुनुहुन्छ उहाँले पक्कै बाको लागि सहयोग गर्नुहुन्छ, हामी आग्रह गर्छौँ र तपाईँ चाँडो ठिक हुनुहोस्, एकदमै शीघ्र स्वास्थ्य लाभको कामना भए है त।
हजुर।
हजुर दर्शक महानुभावहरू, हामी यिनै कुराहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र हामी अन्त्यमा पनि छौँ। हामीले बारम्बार यहाँहरूमाझ एउटा यो आग्रह चाहिँ हामी गर्न चाहन्छौँ कि जीवनमा कति कमाइन्छ र कति गुमाइन्छ, कतिपय कुराहरू हामी अनावश्यक खर्च पनि गरिरहेका हुन सक्छौँ अथवा कतिपय कुराहरू चाहिँ बिना उपलब्धिमा पनि हामीले लगानी गरिरहेका हुन सक्छौँ। हामीसँग प्रशस्त धन सम्पत्ति, ऐस आराम, विलासिताको जीवन सबैको नै होला, तर हुने जतिले पनि कहिलेकाहीँ सार्थक जीवन पो कतै बाँचिरहेका छैनौँ कि अथवा आफ्नो लागि मात्रै पो बाँचिरहेका छौँ कि, कहिलेकाहीँ अलिकति त्यो कुरा स्मरणीय रहन्छ। तसर्थ हामी एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ कि हामीले यस्ता सामग्रीहरू निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत गरिरहनु हाम्रो यो कुनै रहर होइन, यो केवल एउटा बाध्यता छ। पछिल्लो समय अत्यन्तै व्याप्त रोगी बिरामीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ र त्यसमा पनि सबैभन्दा जटिल, सबैभन्दा महँगो र सबैभन्दा घातक खालका समस्याहरू त तिनै दुखी पीडितहरूको, तिनै दुखीको घरमा मात्र किन यसरी परिरहन्छ। दैवप्रति पनि हाम्रो अत्यन्तै विनम्र आग्रह छ, यदि कतै यतै हाम्रो आवाजलाई, हाम्रो यो क्रन्दनलाई सायद भगवान्ले पनि सुनिरहनु भएको छ भने कृपया हामीमाथि दया गरिदिनुहोस्। ती पीडा, ती दुःख, ती दर्द, ती क्रन्दन, ती क्रोधहरू, ती पीडाहरूमा कृपया यहाँले हाम्रो समस्यामा अझ एहसास हुने एउटा वातावरण मिलाइदिनुहोस्। हामी यही आग्रह गर्छौँ भगवान्प्रति पनि र विशेषतः हामी आग्रह गर्छौँ तपाईँहरू जस्ता जो साक्षात् भगवान् भन्छु म तपाईँहरूलाई, देश विदेशमा 45, 55, 50 डिग्रीको तातो घाममा तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ। आफ्नो समाज परिवारदेखि टाढा बसेर तपाईँले निरन्तर रूपमा समाजको लागि, राष्ट्रको लागि केही गरिरहनु भएको छ। तपाईँहरूको यो साथ सहयोगप्रति हामी सदैव नतमस्तक छौँ, सदैव नमन गर्छौँ र यसै गरी हामी यस्ता सामग्रीहरू यहाँहरूमाझ फेरि पुनः हामी यहाँहरूमाझ हामी प्रस्तुत गरिरहन्छौँ। यो हाम्रो बाध्यता हो। तसर्थ तपाईँहरू सबैजनाले अत्यन्तै अन्तर्हृदयदेखि, अन्तर्मनदेखि साथ सहयोग गर्नुहुनेछ र आजको यो अत्यन्तै कारुणिक भिडियो, यो कारुणिक सामग्री पनि कृपया यहाँहरूले सक्दो सेयर गरिदिनुहुनेछ र लाखौँ सहयोगी मनकारीहरू समक्ष पुर्याइदिनुहुनेछ र तपाईँको एक एक सेयर, तपाईँको एक एक सहयोग नै अहिले यो परिवारको लागि अत्यन्तै ठुलो खाँचो छ र उहाँहरूको जीवनमा पुनः हाँसो ल्याउनको लागि, उहाँहरूले नयाँ जीवन फर्काउनको लागि तपाईँको एक एक साथ सहयोग छ। हामी यही आग्रह गर्छौँ र हामीले स्क्रिनमा राखेको नम्बर मार्फत पनि यहाँले प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। यही आग्रह गर्छु र यही आग्रह गर्दै अब हामी सबैजना बिदा माग्छौँ र बाको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र यतिन्जेलसम्म हेरिदिनु भयो सम्पूर्ण यहाँहरू दर्शकहरू या शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद छ र यो कृपया यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्न कन्जुसाइ नगरिदिनु होला र मानवीयताको नाताले र मानव हुनुको नाताले, एउटा सामाजिक प्राणी हुनुको नाताले पनि तपाईँको सहयोग जरुरी छ। यही आग्रह गर्दै हामी सम्पूर्ण यो फ्रेमबाट हामी बिदा माग्छौँ। नमस्ते।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।